नमस्कार, हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राईको। हाम्रो आवाज युट्युब च्यानल नेपाल, अमेरिका, दक्षिण कोरिया, जापानबाट विभिन्न भूगोल, विभिन्न परिवेशबाट हामीले फरक विषयवस्तुहरू उठाउँदै तपाईँको आवाज बनेर आउने गर्दछौँ। आजको यो बसाइमा म छु अमेरिकाको कोलोराडो राज्यमा, त्यहाँबाट तपाईँहरूसँग जोडिँदैछु। आजको बसाइमा हामीले विशेष गरेर नेपाली पूर्वेली गीत सङ्गीत क्षेत्रको विषयमा बसेर त्यस विषयमा आधारित रहेर साङ्गीतिक कुराकानी गर्नेछौँ। आजको यो बसाइमा हुनुहुन्छ लामो समय अमेरिकाको कोलोराडोमा बसोबास गरिरहनुभएका पूर्वेली गीत सङ्गीत क्षेत्रमा एक प्रकारको आफ्नो छुट्टै मौलिक पहिचान बनाइसक्नुभएका सर्जक दिनेश कुमार कार्की हुनुहुन्छ मेरो साथमा। उहाँसँगको भलाकुसारी आज मैले तपाईँहरूसँग प्रस्तुत गर्दैछु। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाज युट्युब च्यानलमा दाइ।
हवस्, धेरै धेरै धन्यवाद गौतमजी र हाम्रो युट्युब च्यानललाई पनि।
यति बेला एउटा तपाईँको भर्खरै बजारमा आएको पूर्वेली गीत झुम्के मायालु धेरै चर्चाको शिखरमा छ नेपालमा होइन, विशेष गरेर धेरै मिडियाहरूमा अहिले चर्चा भइरहेको हामीले पाएका छौँ। तपाईँ लामो समय अमेरिकाको बसाइपछि लगभग लामो समयपछि नेपाल फर्किनुभयो र फेरि त्यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो। कसरी यो झुम्के मायालु गीतको चाहिँ कसरी यसको चाहिँ सिर्जना भयो, अलिकति हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् न।
यसो गौतमजी, म अमेरिकामा बसे पनि मेरो मनहरू, मेरो भावनाहरू सम्पूर्ण नेपालसँग जोडिएको हुन्छ र मलाई त्यहीँकै माटो, त्यहीँकै सुवासहरू, त्यहीँकै भन्ज्याङ, चौतारी, डाँडाकाँडाहरूसँग नै म सधैँभरि सामिप्यतामा रहन्छु र त्यही सिलसिलामा म यहाँनिरै बसेर पनि त्यहाँकै भाकाहरू, त्यहाँको आफ्नो मौलिक संस्कृतिप्रति अत्यन्तै लगाव राख्ने गर्छु। र यो झुम्के मायालुको सन्दर्भमा भन्ने हो भने म अमेरिकाबाट यसपालि 2.5 महिनाको निम्ति नेपाल गएको थिएँ र त्यो सन्दर्भमा मैले त्यो गीत चाहिँ भनेको हाम्रो पूर्वेली गीत हो र त्यो अलिकति मगर जातिको हुर्रासँग, अलिकति हाकपारेसँग, अलिकति सबै क्षेत्रलाई समेट्ने किसिमले त्यो गीत मैले सिर्जना गरेको हुँ। र सिर्जना भन्दा पनि मैले त्यहाँको मौलिक भाकाहरूलाई नै अलिकति मिक्स गरेर त्यो गीत जन्माएको हो र अहिले धेरै दर्शक श्रोताहरूले त्यो गीत मन पराइरहनु भएको छ र सम्पूर्ण त्यो गीत मन पराउने दर्शकहरू र सम्पूर्ण मिडियाका साथीहरूलाई यहीँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै माया र सद्भाव पाएँ भने त्योभन्दा धेरै राम्रो राम्रो आफ्नो पूर्वेली मौलिक संस्कृतिहरू लिएर आउने पनि वचनबद्ध गर्दछु।
कति वर्षपछि चाहिँ तपाईँले यो गीत फेरि तपाईँले पूर्वेली गीत बजारमा ल्याउनु भएको हो?
मैले 2008मा गएर गीतहरू गरेको थिएँ एक दुईवटा र त्यो पछाडि फेरि म ब्याक अमेरिका आएँ र यसपालि फेरि म 18मा नेपाल फर्केँ र लगभग लगभग एटमा होइन रहेछ, सरी, म पछिल्लो चरण कति 12मा होला, सरी, 12मा गएर गरेको थिएँ र यसपालि गर्दाखेरि त्यही 7-8 वर्षको फरकमा यसपालि फेरि गरेँ।
पहिला सुरुको तपाईँको गीत कति वर्ष अगाडि गाउनुभएको थियो, अलिकति अहिले गाएर हाम्रो दर्शक श्रोतालाई सुनाउन मिल्छ?
मिल्छ। मैले त्यो सुरुमा चाहिँ तपाईँको 2009मा होला, त्योभन्दा अगाडि पनि मैले विभिन्न साथीहरूसँग धेरै गीतहरू गरेको थिएँ एउटा हाम्रो कम्बाइन एल्बममा। ती गीतहरू पनि अझै पनि छन्, आर्काइभमा छन् होला। र पछिल्लो चरणमा म अमेरिका आइसकेपछि चाहिँ नेपाल गएर गएको एउटा गीत थियो। यो चाहिँ हाम्रो जीवन सम्बन्धी बाँचुन्जेलसम्म हाँसखेल गरौँ, मरिसकेपछि के लानु छ, एकअर्कामा वैरभाव नराखौँ, सबैसँग मित्रवत व्यवहार गरौँ भन्ने एक खालको सन्देशमूलक गीतलाई मैले लोकगीतमा ढालेर बनाएको छु। सानो टुक्रा। बाँचेको पो छ र हाँसखेल गरिन्छ, भोलि के थाहा साथी हो कहिले मरिन्छ, भोलि के थाहा साथी हो कहिले मरिन्छ, बाँचेको पो छ र हो हाँसखेल गरिन्छ, भोलि के थाहा साथी हो कहिले मरिन्छ। यस्तै एउटा भोलि के थाहा मरिन्छ, आजै हाँसखेल गरौँ भन्ने सन्देश दिएको गीत थियो।
मिठो पूर्वेली गीत तपाईँले बनाउनु भएको छ। यो गीत पनि हामीले धेरै सुनेका छौँ, युट्युबमा पनि हामी हेर्न सक्छौँ। तपाईँको विचारमा यति लामो समय चाहिँ तपाईँ एउटा पूर्वेली गीत सङ्गीत क्षेत्रमा आबद्ध रहनुहुन्छ होइन, अहिले पूर्वेली गीत सङ्गीतको अलिकति साँघुरो, मिडियाहरूले सपोर्ट गर्दैन भन्ने धेरै सर्जकहरूको एउटा गुनासो छ।
हजुर,
यो विषयमा तपाईँको चाहिँ के रहन्छ, तपाईँको भनाइ, तपाईँको टिप्पणी के रहन्छ दाइ?
राम्रो चिजलाई सबैले सपोर्ट गर्छन् र गर्दिन भन्दा भन्दै पनि सपोर्ट गर्न बाध्य हुन्छन्। हामी हेरौँ गीतहरू, पूर्वेली गीतहरू धेरै पुराना पुस्तादेखि एलपी जोशी, हिरण्य भोजपुरे, नवीन किशोर राई लगायतदेखि हेर्दै आउने हो भने यता शम्भु राई, उषा किरण अधिकारी अनि पछिल्लो चरणमा तपाईँ खगेन्द्र याक्सो लगायतका खेम गुरुङ, महेश बुढाथोकी दाईहरूले गाएका गीतहरू भनेका ठेटपनामा गाएका गीतहरू अत्यन्तै चर्चित पनि भए, राम्रा पनि भए र दर्शक श्रोताले धेरै मन पराइदिनु भयो। र त्यति हुँदाहुँदै पनि हाम्रो अहिले पनि आरोप लाग्ने गरेको छ कि मिडियाहरूले साथ दिएन भनेर। मिडियाले साथ दिएको, राम्रो चिजलाई सबैले साथ दिन्छन् र जसले चाहिँ अब नराम्रो चिजहरू बनाउँछ, नराम्रो चिजलाई त मैले पनि साथ दिन्न, तपाईँले पनि दिनुहुन्न र मिडियाहरूले पनि दिनुहुन्न। तर पक्कै पनि मौलिकपनमा मैले के अरे नाम छुट्याएको छु, हाम्रो अत्यन्तै के अरे आदरणीय पूर्वेली सर्जक नवीन खड्काज्यूलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। यो बेला उहाँले एउटा सिङ्गो पूर्वको संस्कृति नै बोकेर हिँड्नु भएको छ र उहाँहरूको सिर्जनालाई सबै दर्शकहरूले, सबै श्रोताहरूले मन पराउनु भयो। हाम्रो पछिल्लो चरणमा हेर्दै हेरौँ न, कमलीकान्त भेटवालको गीत
गुलेली।
झम्के गुलेली भन्ने गीतलाई, त्यो गीत भिडियो नबनाउँदै पनि कति दर्शक श्रोताले मन पराउनु भयो। त्यसमा प्रत्येक श्रोता र दर्शकले आफ्नो पन भेट्नुहुन्छ, आफ्नो ठाउँको माटोको सुगन्ध भेट्नुहुन्छ, आफूले गाइरहेको भाकाहरू भेट्नुहुन्छ। यस्ता गीतहरू बनाउन अथवा खोज्न सकियो भने पक्कै पनि मिडिया, दर्शक, श्रोता सबैले माया गर्नुहुन्छ। माया गर्नुहुन्न भन्ने यो एउटा मिथ्या आरोप मात्रै जस्तो लाग्छ मलाई गौतमजी।
तपाईँको विचारमा पूर्वेली गीत सङ्गीत चाहिँ कस्तो खालको गीत सङ्गीत हो? अरू गीत जस्तै अहिले त धेरै प्रकारको गीत सङ्गीतहरू छन्, पप भयो, आधुनिक होइन, यी सबै चिजहरू हेर्दा पूर्वेली गीतमा चाहिँ खास त्यस्तो ठेट के पाउनुहुन्छ तपाईँले र तपाईँ गाउनुहुन्छ?
यस्तो पूर्वेली पश्चिमेली भनिरहँदाखेरि अब मलाई पश्चिमी गीतहरूमा सामान्य मात्रै जानकारी छ, जानकारी त छ नभएको होइन, तर सामान्य जति पूर्वेलीमा छ पश्चिममा अलिक कम छु म। म यता पूर्व भेगको भएको नाताले पनि यसो लोकगीत भन्ने बित्तिकै लोकको गीत हो, लोक भन्ने बित्तिकै समाज हो, समाज भन्ने बित्तिकै सिङ्गो भेग हो र तिनै सिङ्गो भेग, सिङ्गो समाजले, सिङ्गो जातिले गाउने, गुनगुनाउने, मनका भावनाहरू पोख्ने गीतै लोकगीत हो र त्यस्ता खालका गीतहरू दर्शक श्रोताले मन पराउनुहुन्छ, किनभने उहाँहरूले नै आफै गाइराखेको गीत, आफ्नै जीवनसँग सम्बन्धित गीतहरू, आफ्नै बाल्यपनसँग सम्बन्धित गीतहरू, आफ्नै कला र संस्कृतिसँग सम्बन्धित गीतहरू र तिनै भाकाहरूलाई लिएर सर्जकले जब बजारमा ल्याउनुहुन्छ अनि त्यो सुनिसकेपछि उहाँहरूलाई आफ्नो लाग्छ। जब हरेक चिजहरू आफ्नो लाग्छ अनि त्यसले सहज रूपमा ग्रहण गर्छ र त्यही भएको पूर्वेली लोकगीत वा पश्चिमेली लोकगीत, जुनै क्षेत्रका लोकगीत पनि त्यो लोकको गीत हो। लोक भन्ने बित्तिकै समाज आउँछ, त्यहाँ संस्कार आउँछ, रीति आउँछ, थिति आउँछ र यिनै कुराहरूलाई यदि सही रूपमा त्यो पस्किन सकियो भनेदेखि सम्पूर्ण लोकले नै त्यसलाई आफ्नो ठान्नुहुन्छ र आफ्नो ठानिसकेपछि त्यसलाई मन पराउनुहुन्छ, आत्मसात गर्नु नै हुनेछ।
तपाईँको विचार एकदम सराहनीय छ होइन। यो ठेट एउटा नेपालीपन, मौलिकपन बोकेको गीत पूर्वेली गीत। अहिले पूर्वेली गीत सङ्गीतको बजार र त्यहाँको जुन नयाँ सर्जकहरू पनि धेरै आइरहनु भएको छ होइन, खास त्यो गीतमा तपाईँले त्यस्तो केही भिन्नताहरू पाउनु भएको छ?
यसो गौतमजी, अब अहिले पूर्वेली गीतमा ठेट पाराका गीतहरू लगभग लगभग अझै पनि छन्, कुना काप्चामा नभएका होइनन्, तर ठेटपनाका गीतहरू लगभग लगभग हाम्रा पूर्व सर्जकहरूले, हाम्रा आदरणीय सर्जकहरूले लगभग लगभग सबै नै उठाइसक्नु भएको छ अथवा सङ्कलन गरिसक्नु भएको छ। केही केही भागमा अझै पनि छन् ती भाकाहरू, तर अहिले पूर्वेली गीत सङ्गीतमाथिको आक्रमण चाहिँ यस अर्थमा बढिराखेको छ कि म यसलाई मिडियाको त दोष दिन्न, तथापि अहिलेका चलन चल्तीमा दुई चार दिन चल्ने गीतहरूको बढी आक्रमणले गर्दाखेरि त्यहाँका अहिलेका नयाँ भाइ बहिनीहरूले पनि तिनै रेडियोमा बज्ने गीतहरूलाई बढी आत्मसात गरेर आफ्नो ठाउँको आफ्नो भाकाहरूलाई बिर्सिँदै गएको कि भन्ने अलिकति मलाई अनुभूति छ। तथापि त्यो आफ्नो चिज भनेको आफ्नै हुन्छ, कुनै न कुनै दिन फेरि त्यसले, तपाईँ आफै अनुमान गर्नुहोस् न, लामो समय पूर्वेली लोकगीत अलिकति छायामा परिरहेको अवस्थामा पछिल्लो चरणमा आएर खेम गुरुङ, महेश बुढाथोकी, कमलीकान्त भेटवालका गीतहरूले फेरि एकपल्ट जुरुक्कै पूर्वेली भाकाहरूलाई उठाएको थियो र मलाई लाग्छ पछिल्लो चरणमा पनि अब यस्तै खालका राम्रा भाकाहरू आफ्नै सेरोफेरोमा रहेका भाकाहरूलाई हामीले पस्किन सक्यौँ भने यसले अवश्य पनि पूर्वेली गीतहरूको भविष्य अझै उज्जवल छ जस्तो लाग्छ मलाई।
तपाईँ त धेरै लामो समय अमेरिका बस्नु भएको छ होइन, जस्तै देश फर्किँदा तपाईँले एउटा न एउटा सिर्जना आफ्नो दर्शक श्रोताहरूलाई दिइरहनुहुन्छ। अमेरिकाको बसाइ र देश फर्किँदा दिने त्यो सिर्जना साँच्चै यहाँ बसेर त्यो अप्ठ्यारो पर्दा देश सम्झेरै लेख्नुहुन्छ, गाउनुहुन्छ कि त्यो देश र परदेश बिचको त्यो दूरीलाई कसरी तपाईँले चाहिँ डिफाइन त्यो छुटाउनुहुन्छ, त्यो बिचमा के छ त्यस्तो एउटा गीत सङ्गीतकै सिर्जना दिनुमा तपाईँ र नेपाल बिचको एउटा दूरीको बिचमा के छ त्यस्तो?
यसो गौतमजी, अब सिमानाको हिसाबले, भूगोलको हिसाबले हामी धेरै टाढा छौँ, तर भावनाको हिसाबले अत्यन्तै नजिक छौँ। र अहिलेको यो हाम्रो के अरे इन्टरनेटको जमाना छ, त्यसले त हामीलाई अत्यन्तै सामिप्यता बनाएको छ र नेपालमा के भइराखेको छ गतिविधिहरू हामी प्रत्येक पल पलहरू हेरिराखेका हुन्छौँ। र यो गीत सङ्गीतमा लाग्ने सवालमा चाहिँ हामीहरू यहीँ बसे पनि तपाईँको सिर्जना चाहिँ भइराखेको नै हुन्छ, तर अब त्यसलाई पस्किने सवालमा अमेरिकामा चाहिँ अलिकति तपाईँको प्राविधिक कुराहरूलाई हामीलाई कठिनाइ हुन्छ। अब प्राविधिक हिसाबले भन्ने हो भने यहाँ रेकर्डिङ स्टुडियोहरू लगायतका उच्च प्रविधिका छन्, सयौँ गुणा नेपालभन्दा राम्रो क्वालिटीका छन्, तथापि अब यहाँको टेक्निसियनहरूलाई अब हामीले भने जस्तो, हामीले चाहे जस्तो त्यो फिलिङ्सहरू दिन नसक्लान्। त्यसैले रेकर्ड गर्ने सवालमा र बजारसम्म ल्याउने सवालमा चाहिँ हामीहरू टाढा भएको हिसाबले अलिकति मात्रै ढिलो भएको हो, तर भावनात्मक हिसाबले हामी सधैँ नजिक भएको नाताले सिर्जनाको हकमा हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
अवश्य। भर्खरै तपाईँको नेपाल जानुभयो र भर्खरै चाहिँ तपाईँको चाहिँ अब झुम्के मायालु होइन, यो गीत अहिले धेरै चर्चामा छ, धेरै मिडियाहरूबाट बजिरहेको छ, धेरै श्रोताहरूले मन पराइदिनु भएको छ होइन, हामीले त्यो पनि देखिरहेछौँ। यो गीत चाहिँ कसरी सिर्जना भयो, विशेष गरेर यहीँ बसेर लेख्नुभएको, यहीँ बसेर चाहिँ तपाईँले लय सङ्कलन गर्नुभयो, अनि यो चाहिँ कसरी बन्यो, यसको विषयमा अलिकति भनिदिनुहोस् र तपाईँको प्रत्यक्ष गलाबाट पनि हामी सुन्न चाहन्छौँ।
अब यो झुम्के मायालु भन्ने गीत म उतै पूर्वमै हुँदाखेरि झुम्के मायालु भन्ने गीतहरू हाम्रो हजुरआमाहरूको मुखबाट यो थिएको, सुनिएको थिएको हो। र अब भाकाको कुरा गर्ने भने मैले अघि पनि भने यसमा धेरै चाहिँ पूर्वी मगर समुदायको हुर्रा गीत र अलिकति हाकपारे मैले फ्युजन गरेको छु, ताकि अलिकति यसमा नयाँपन पनि आओस् र सबै कुराहरू पनि समेटियोस् भनेर। अब शब्दको हिसाबले गर्ने हो भने मैले शब्द सङ्कलनै भन्नुपर्छ यसमा। लय अघि नै भनिहालेँ मैले, दुईवटा भाकाहरूको अलिकति फ्युजन छ। र अब शब्दको कुरा गर्ने भने म यहाँनिर काम गर्दै एफएम रेडियो सुनिराखेको थिएँ। एकजना हाम्रो पूर्वैतिरको रेडियोमा एकजना बुढा बाको अन्तर्वार्ता रहेछ र उहाँलाई त्यो हाम्रो रेडियो प्रस्तोताले सोध्नुभयो, बुवा तपाईँको पालाको केही गीतहरू गुनगुनाउन भन्नुभयो। अनि बुवाले भन्नुभएको थियो त्यहाँ, हिमालय चुली त्यो पल्लापट्टि भोटेको गुम्बा छ, औँलामा समाई तिन फन्का घुमाई गालैमा चुम्बा छ भन्ने त्यो जुन उहाँले शब्द भन्नुभयो मलाई अत्यन्तै छोयो र मैले त्यो काम गर्ने ठाउँमै कपीमा सुई सुई लेखेँ। र यो अलिकति जात सम्बन्ध भएकोले मैले त्यो जातलाई चाहिँ मैले त्यो हटाएर अलिकति थोरै मात्रामा भिन्दै पारेको छु। र त्यो सँगसँगै हाम्रो हजुरआमाहरूले गाउने गीतहरू, त्यो भाकाहरू अथवा त्यो शब्द, मेरी आमाले गुनगुनाउँदा भनिएका शब्दहरू, यिनैलाई नै मैले सङ्कलन गरेर, शब्द सङ्कलन गरेर मैले यो गीतमा प्रस्तुत गरेको छु। र यो गीतलाई अहिलेको यो पछिल्लो चरणमा पूर्वेली भाकामा मैले आफ्नो गीतलाई त आफैलाई यो नभन्नुपर्ने हो, तथापि अहिले पछिल्लो चरणमा अलिकति पूर्वेली गीतहरू अलिकति एकै खालका एउटै लयका आइराखेको अवस्थामा मैले अलिकति भिन्न प्रकारको गीत प्रस्तुत गर्ने जमर्को गरेको छु र यसलाई दर्शक र श्रोताहरूले पनि माया धेरै गरिदिनु भएको छ र सरी यो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडियाका साथीहरू मैले सम्झिन चाहन्छु, धेरै सपोर्ट गर्ने मेरा मित्र प्रियजन राईजीलाई पनि म यहीँबाट सम्झिन चाहन्छु, उहाँले धेरै सपोर्ट गर्नुभएको छ र उहाँलाई धेरै, उहाँ लगायत सबै साथीभाइहरूलाई। र यो गीतको मसँग गायिका अन्जु गौतम हुनुहुन्छ र उहाँलाई पनि मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ पनि अत्यन्तै राम्रो गीत गाउनुहुन्छ र यस गीतको संलग्न सम्पूर्ण टिमलाई नै म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु गौतमजी।
अलिकति यो गीत तपाईँकै आवाज मैले सुन्न मिल्छ भने हाम्रो दर्शक श्रोताहरूको लागि गाइदिनुहोस् न।
मिल्छ, अलिकति चिसोले गर्दा घाँटी अलिक खराब भइरहेछ, तथापि भातैलाई पाक्यो नि हौ लौ गुदो गुदो, भातैलाई पाक्यो नि हौ लौ गुदो गुदो, ती हुन् त करेली झुम्के मायालु, ती हुन् त करेली झुम्के मायालु, हाँसेर बोल्दा नि हौ सबैले देख्लान्, हाँसेर बोल्दा नि हौ सबैले देख्लान्, झिम्काइदेऊ परेली झुम्के मायालु, झिम्काइदेऊ परेली झुम्के मायालु। हवस्, धन्यवाद। अहिले यति नै।
मिठो गीत, पूर्वेली मिठो भाकामा बनेको छ यो गीत होइन। विशेष गरेर यो टिपिकल एकदम ठेट पूर्वेली गीत, पूर्वेली गीत छ, ठेट पूर्वेली गीत, एकदम मिठो गीत बनाउनु भएको छ। लामो समयपछि नेपाल जाँदा त्यस्तो केही तपाईँले केही फरक पाउनुभयो गीत सङ्गीत क्षेत्रमा, त्यस्तो केही चिज फरक पाउनुभयो?
गीत सङ्गीतको समग्र कुरा गर्ने हो भने धेरै फरक छ। पहिले पहिले स्रष्टाहरू धेरै मिहिनेत गरेर एउटा धेरै लामो समय लगाएर गीतहरू गाउने चलन थियो र भोलिको दिनमा यो गीत बजारमा निक्लिँदाखेरि यो गीत भोलिको दिनमा कालजयी हुन्छ हुँदैन, श्रोता दर्शकहरूले कुन रूपमा लिनुहुन्छ भन्ने किसिमले अलिकति मिहिनेत गर्ने चलन थियो। तर अहिले चाहिँ कस्तो पाएँ भने मैले गौतमजी, सबैले गीत निकाल्ने र अहिले प्रविधिको दृष्टिकोणले पनि अलिकति सहजता र गीत चाहिँ तत्काललाई क्षणिकलाई अलिकति मान्छेले सुनिदिए भने मन पराउनु आफ्नो ठाउँमा छ, मन पराउँछन् पराउँदैन, तर सुनिदिए भने पनि भयो भन्ने किसिमले त्यस्ता खालका सिर्जनाहरू पनि बजारमा आइराखेका पाएँ मैले। र साङ्गीतिक बजारमा अत्यन्तै भिड लागेको मैले पाएँ र त्यो भिड अब कतिसम्म रहन्छ रहँदैन त्यो त श्रोता र दर्शकहरूकै हातमा हुने कुरा हो, हामीले यहाँबाट भन्ने कुराहरू भएन। श्रोताहरूले मन पराइदिनु भयो त्यो भिडलाई भनेदेखि त्यसैलाई सहजता हुन्छ र मन पराइदिनु भएन भनेदेखि त्यस्तो भिडहरू आफै पन्चिँदै जान्छ। र अहिले पछिल्लो चरणमा म नेपाल जाँदाखेरि पाएको साङ्गीतिक माहौल त्यस्तै त्यस्तै पाएँ मैले गौतमजी।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ होइन दाइ। अब तपाईँले अहिले भर्खरै अब तपाईँ अब धेरै लामो समय भयो अब पूर्वेली गीत सङ्गीत क्षेत्रमा लागेर काम गर्नुभएको, नजिकबाट धेरै चिजहरू निहालिरहनु भएको छ होइन। त्यस्तो केही सुधारहरू केही अब त्यस्तो गर्नुपर्छ त्यस्तो केही देख्नु भएको छ कि छैन? अब नयाँ अहिले आउने यङ जेनेरेसनहरू धेरै छन् नि, अब त्यो बिचमा चाहिँ अब त्यस्तो केही सुधारहरू गर्नुपर्ने केही त्यस्तोहरू देख्नु भएको छ?
अब सुधार त सबैभन्दा गीत सङ्गीतमा अथवा साङ्गीतिक क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा लाग्दाखेरि तपाईँको निरन्तर अभ्यास, लगनशीलता, हो यो कुराहरू त अत्यन्तै जरुरी नै हुन्छन्। र हामीले तपाईँको गीत सङ्गीतकै मात्रै कुरा गर्ने हो भने पनि त्यसमा माथि पनि लोकगीतको कुरा गर्ने हो भनेदेखि अब आउने स्रष्टाहरूले चाहिँ आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो रीतिथितिलाई आत्मसात गरेर त्यही अनुसारको गीतहरू प्रस्तुत गर्न सकियो भनेदेखि आफ्नो देशको निम्ति पनि, आफ्नो समाजको निम्ति पनि, आफ्नो संस्कृति र समुदायको निम्ति पनि न्याय गर्न सकिन्छ। र आगामी दिनमा आउने पुस्ताहरूले पनि हुने कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भनेदेखि पक्कै पनि उहाँहरूको पनि र नेपाली गीत सङ्गीतको पनि भविष्य उज्जवल देखेको छु मैले।
अब हामीले तपाईँको केही नयाँ सिर्जनाहरू कहिले सुन्न पाउँछौँ, कहिले अब हेर्न पाउँछौँ, केही त्यस्तो बनाइरहनु भएको छ कि योजना विशेष दाइ?
छ, मैले यही सँगसँगै एउटा मैले आधुनिक गीत पनि छ गरेको, तर यो गीत चाहिँ अहिले मैले बजारमा ल्याएको छैन र अलि पछाडि हामीले भिडियो सुट गरेर मात्रै बजारमा ल्याउने सोचाइराखेका छौँ र त्यो भइगयो। र त्यो पछाडि पनि सम्भव भएछ भने म यहाँ गीतहरू त मसँग थुप्रै नै छन्, धेरै गीतहरू मसँग अलरेडी नै छन् र ती गीतहरूलाई बजारमा ल्याउने सोचाइमा छु र त्यसलाई चाहिँ अब अलिकति समयको पाबन्दी, अर्को सिमानाको टाढा भएको नाताले केही समय लाग्न सक्छ। तर त्यसो भन्दैमा मैले यता ट्याप्पै छोडेको चाहिँ छैन। म यो गीत सङ्गीतमा चाहिँ यतै बसेर पनि म यसलाई निरन्तरता दिइराखेको छु गौतमजी।
त्यो नयाँ आधुनिक गीत भन्नुभयो नि, सुन्न मिल्छ?
अहिले यो गीत चाहिँ अहिले बजारमा नआइसकेको नाताले सुनाउँ र अलिकति थोरै। तिमीसँगै जिउँछु मर्छु भन्थ्यौ पहिले पहिले त, तिमीसँगै जिउँछु मर्छु भन्थ्यौ पहिले पहिले त, खै के गल्ती भयो र चिन्नै छोड्यौ अहिले त, खै के गल्ती भयो र चिन्नै छोड्यौ अहिले त, तिमीसँगै जिउँछु मर्छु भन्थ्यौ पहिले पहिले त। अहिलेलाई यति नै।
मिठो मिठो बनेको छ यो आधुनिक गजल गीत।
मिठो बनाउनु भएको छ, छिट्टै नै हामीले सुन्न र हेर्न पाऊँ होइन, हामी त्यही अपेक्षामा छौँ। अब अन्तिममा हामी आइसकेका छौँ दाइ। अब यति महत्त्वपूर्ण होइन घन्टा हानेर यहाँ चाहिँ समय किन्ने यो व्यस्त समय हामीलाई छुट्याउनु भयो, त्यसको लागि हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँको नयाँ सिर्जनाहरू सुन्न पाइरहँ होइन, पूर्वेली गीत सङ्गीतहरू विशेष गरेर तपाईँहरूले गर्नुभएको योगदानलाई कदर गर्दै अझ ठेट पूर्वेली गीत सङ्गीतहरू सुन्न पाऊँ होइन, योबाट हामी के सिक्न पाऊँ। तपाईँलाई हार्दिक धन्यवाद दाइ, यति धेरै व्यस्त समय छुट्याउनु भयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट।
हस् त गौतमजी, अहिले यहाँको तपाईँको पनि अत्यन्तै व्यस्त समय, मेरा मनका कुराहरू श्रोता र दर्शक समक्ष पुर्याउनका निम्ति र केही मात्रामा भए पनि मैले जानेको गीत सङ्गीत क्षेत्रको कुराहरू राख्ने मलाई जुन मौका र अवसर दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ सँगसँगै यहाँको हाम्रो आवाज युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद र यो च्यानलको उन्नति र प्रगतिको पनि कामना गर्छु र यहाँको पनि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।